कुन चाहिँमा हो?
अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
केही प्रमाण नभेटेको कारणले गर्दा रबि लामिछाने फेरि रिहाई हुनुभएको छ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द।
के भन्न चाहनुहुन्छ तपाईँ? मेरो भनाइ साँच्चै केही छ, न्यायालयप्रति आशा अलिकति बढेको छ, किनकि न्यायालयप्रति धेरै प्रश्न रहँदै गर्दाखेरि र प्रतिशोध र बदनियत राखेर एउटा धरौटीको विषय मात्र कममा पनि राख्न सकिन्थ्यो, तर केही प्रमाण नभेटेको कारणले गर्दा रबि लामिछाने फेरि रिहाई हुनुभएको छ र काहीँ कतै फेरि पनि बदनियत राखेर प्रतिशोध राखेर फेरि गिरफ्तार गरिन्छ भनेदेखि अब नागरिकहरू स्वतःस्फूर्त यो साँझमा स्वतःस्फूर्त यो उर्लेको जनसागरले अब थेग्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दा यो सरकार ढल्ने पूर्व सन्ध्यामा सरकार यो न्यायालयप्रति रबि लामिछानेको जुन प्रमाण भनिएको थियो त्यो प्रमाण नभेटेको कारणले गर्दा उहाँलाई चाहिँ नि रिहाई गरेको अवस्था छ। हस्, thank you. म त्योभन्दा बढी बोलिनँ। हस्, thank you so much.
म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रबि लामिछानेलाई प्रस्ताव राख्दा रबि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रबि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रबि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारवाही भोग्न तयार छु, तर मलाई राजनैतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रबि लामिछाने दुवैजना तयार भयौं र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रबि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रबि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। उनीहरू एउटै मान्छेसँग कति धेरै आतंकित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू यो तरिकाद्वारा तपाईहरूको आयु लम्बिनेवाला छैन। तपाईहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म।
मानसिकता त्यो पक्ष विपक्ष छ नि त्यहाँ यो शैलीबाट राष्ट्रिय स्वतन्त्र पार्टी माथि उठ्नुपर्छ। यसका लागि हार्दिकताको सहित सर्वसम्मत नेतृत्व चयन गर्नुहोस्। अहिले गठन हुने कमिटी समावेशिताका लागि विशेष ख्याल गर्नुहोस्, किनकि पार्टीको भातृ सङ्गठन छैन। पार्टीको भातृ सङ्गठन नहुँदै गर्दा यदि हामी पार्टी समावेशी बनाउन सकिएन भने अर्को कमजोरी हुन्छ। त्यसकारण समावेशिताका लागि विशेष तपाईँहरूले ख्याल गर्नुहोला, यसमा लाग्नुहोला। यो टिमका लागि तोकिएको समयमा जिल्लाको अधिवेशन गर्नका लागि सबै पालिकाहरूमा सशक्त रूपमा लाग्नुहोला। यो जिल्लामा 3000 करिब 3000 माथि भन्दा बढी सदस्यता छ, सदस्य हुनुहुन्छ। यो सङ्गठन निर्माणको क्रममा खट्नुहुने साथीहरूप्रति उच्च सम्मान नमन टक्र्याउन चाहन्छु। यो जिल्लाको अर्को अधिवेशनमा यो 3000 सदस्यतालाई 6000 पुर्याउनु होला, राष्ट्रिय भेलासम्म 10,000 पुर्याउनु होला। सकिन्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हो, भ्रष्टहरूको पार्टीको सदस्यताका लागि घर घरमा पुग्नु परेको छैन। अब यहाँ तपाईँहरूसँग बोल्नुभन्दा नि सदनमै ठिक हुन्छ, खोल्या छैनन्, खोल्ला नि त पुष्परीमा बोल्नुपर्ने कुरा छ। यो देशको पूर्व प्रधानमन्त्री यही बोल्ने हो, ट्वाक्कै यही बोल्ने हो। तपाईँहरूलाई आज सेयर गरेँ, बोल्ने कुरा सदनमा यो अहिले सेयर गरेको छु। पूर्व प्रधानमन्त्री सकारात्मकताको लागि सभा रे 2 दिन पछाडि बोलायो सभा चाहिँ हामीलाई कटाक्ष गरेको छ। सभा 11 लाख मतले पार्टीलाई 8 जना प्रत्यक्ष निर्वाचित 21 जना सांसद भएको चौथो ठुलो दललाई कटाक्ष नाति नातिना भनेको छ, ओडाध्यक्ष भनेको छ, के भनेको छ, ओडाध्यक्षको हैसियत छैन भनेको छ। मैले पर्सि सदनमा कुलेसी भन्ने के हो भने सम्मानजी तपाईँको प्रधानमन्त्रीज्यू बिर्सिया हो कि क्या हो? तपाईँको पार्टीको उपाध्यक्षलाई, तपाईँको उत्तराधिकारीलाई 7,500 को मतले पछाडि पारेर म होइन बिर्सिनु भनेर कोट्याउनु छ सदनबाट। 84का लागि ओडाध्यक्षको हैसियत छैन के भनिरहनु भएको थियो कटाक्ष गरेर। मैले उहाँले जस्तो कटाक्ष चाहिँ गर्दिनँ, फेरि उहाँले सिका त छ गर्दिनँ। मैले एउटा चिज चाहिँ सोध्नु छ, 84मा तपाईँ चितवन आउने कि म झापा आउने? सोध्दैछु, सदन खुलोस्। उहाँ चितवन आउने हो कि म झापा आउने हो सोध्छु। उहाँले सबै कुराको प्रतिक्रिया दिनुहुन्छ। मलाई 84सम्म कहाँ आउने हो, म झापा आउने हो कि उहाँ चितवन आउने हो सोध्नेछु। यसको नि प्रतिक्रिया दिनु होला, यो सदनमा राख्नेछु। साथीहरू, धेरै कुरा अहिले मान्यज्यूले राख्नुहुनेछ। समस्याहरू छ, किसानका मुद्दाहरू उस्तै छ, विकासको चरणमा फड्कै मार्या छैन। मेरो चितवनमा त सबैभन्दा सेन्टरमा त त्यस्तो छ, यहाँको हालत पनि देखिसकेँ, बाटाघाटाहरू यस्तै छन्। यो यिनीहरूकै कारणले हो। यो ज्वरो काट्नका लागि चेतना र विवेकको आन्दोलन हामीले समाजमा छर्नै पर्नेछ। मत परिवर्तनको जबरजस्त आन्दोलन चलिसकेको छ। हिजो के हो, नाम थर अनि गोत्र अनि पार्टी होइन है, मेरो सङ्कल्प मात्रै भनेर रहेछ। त्यो भए हो नि त, यिनीहरूले त्यो बनायो हो नि त।